हेलो एभ्रिवान, नमस्ते, welcome back my YouTube channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। नयाँ दिन नयाँ सुरुवातको साथमा स्वागत छ हजुरहरूलाई सन्तलाल श्रेष्ठ 06 ब्लगमा। र आजको ब्लगलाई ढिला नगरिकन सुरु गरौँ है त। जय शम्भु, जय शम्भु। आज पनि त्यही हो होइन, घरको काम डाङडुङ पारामा टक्क सकेर हल्का खाजा यानि कि ब्रेकफास्ट खाएर म चाहिँ मेरो मित्रहरू लिएर फेरि गोठालो हिँडिसकेको छु। यी देख्न सक्नुहुन्छ मित्रहरू लिएर, सानो मित्रहरूलाई टक्क लिएर म गोठालो हिँडिसकेको छु र 6:45 भइसकेको छ। अब यिनीहरू सबैलाई टक्क पारामा माथि फुकाएर ब्याटमा मल पनि ढाकेको छैन, ब्याटमा मल पनि बोक्नु पर्नेछ। आज चाहिँ खै त्यो गाडी पनि आउँछ भन्ने सुनेको थिएँ उता बालुवा लिनलाई, त्यता पनि जानुपर्छ होला, कतिखेर आउँछ। हिजो चाहिँ बेलुकाखेरि गएर सोरियो फाइनल्ली भन्ने हो भने चाहिँ होइन, त्यता आउँछ होला। र आज चाहिँ यतापट्टिको ब्याट ढकाएर यतापट्टिको पनि बोक्नु पर्नेछ। हेरौँ अब ठुलो मित्रहरूलाई फुकाएर पाखा लगाइदिउँ र त्यसपछिको प्लान के हुन्छ हेरौँ है त। अलराइट गाइज होइन, म चाहिँ माथि ठुलो ठुलो मित्रहरू बाटोमा आइपुगिसकेँ। अब यो ठुलो मित्रहरूलाई टक्क पारामा फुक्नु पर्ने हुन्छ र ठुलो मित्रहरूलाई आज टक्क पारामा घुमाउन लाने है त। बहर मित्र यहाँ छ, बुढा मित्र यहाँ छ, ल हिँड्नुहोस् हजुर जाउँ। अनि सानो मित्रहरू चाहिँ माथि पुगिसकेका छन्। अब यिनीहरूलाई मित्रहरूलाई टक्क पारामा म एक ठाउँमा साइड लगाएर म चाहिँ मेरो ब्याटमा टक्क मल बोक्नु जानुपर्ने हुन्छ। अब म यिनीहरूलाई लिएर गएर कता छोड्ने भन्ने बारेमा एकछिन यसो सोध्छु र छोडिराखेर जानुपर्ने हुन्छ है त। ल ठुलो मित्र र यता सानो मित्र, ठुलो मित्र सबलाई मैले चाहिँ यहीँ छाडेर जाने कुरो भयो। ऊ माथि अर्कै मित्रहरू रहेछ अरूकै। कुरो के भयो भन्दाखेरि अब म चाहिँ गोरु यहाँ छोडिदिने र म चाहिँ मल बोक्नु जान्छु। र मेन कुरो भनेको बालुवा लिन चाहिँ अहिले बिहान नआउने भयो, दिउँसो 12-1 बजीतिर आउँछन् होला। त्यो बालुवा हालेको भिडियो चाहिँ आउन्न होइन, त्यही हो। अब म चाहिँ जान्छु र टक्क पारामा मल बोक्नु पर्ने हुन्छ। यता एक भारी ल्याउनु पर्ने छ हिजो लिएर आएको ठाउँमा, अनि बाँकी चाहिँ पर खेतमा बोक्नु पर्ने छ। आज चाहिँ भरे यसो विचार गर्दाखेरि दुईवटा खेत दुईवटा ब्याट चाहिँ आज ढकाउनु पर्छ कि भन्ने विचार गर्दैछु म चाहिँ। अब मैले नै बोक्नु पर्ने हुन्छ होइन, त्यही भएर पनि गाह्रो छ। त्यही भएर टक्क पारामा आफैले गर्नुपर्ने भइसकेपछि टक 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 गर्ने हो र काम सकिसकेपछि आनन्द हुन्छ नि त। अब केही दिनमा फेरि पानी पऱ्यो भने मकै गोड्न पनि मारामार हुनेछ। मकै पनि छैन, सानो सानो मात्रै छ। पानी नपरेको कारणले गर्दाखेरि यसको चाहिँ खासै काम भइरहेको छैन। पानी पर्नु बित्तिकै यो चाहिँ गोड्न थाल्नुपर्ने छ। कोही ठाउँमा लास्टै अल्गो भइसक्यो र कोही ठाउँमा होचो छ र कोही मरिसकेको छ पानी नभएको कारणले। त्यही हो, आज चाहिँ म मल बोक्छु होइन ब्याटमा र त्यही हुन्छ। आज कति भ्याउँदो रहेछ, सायद दुईवटा यताको त अब एक भारी लिएर आयो भने ढाकिहाल्छ, यतापट्टिको दुईवटालाई चाहिँ मैले आज ढकाउन सक्छु या सक्दिनँ हेरौँ है त। देख्न सक्नुहुन्छ हिजो चाहिँ अलिकति बोक्यो र अब बोक्ने डोको पनि टक्क रेडी भइसक्यो मेरो होइन। अब चाहिँ म यसलाई बोक्नुपर्ने हुन्छ टक्क पारामा। ल त्यही हो, हेरौँ अब 8 बजीसम्म, 8:30 या 9 बजीसम्म कति बोक्न सक्दो रहेछ है त। होइन म चाहिँ ब्याटमै आइपुगेँ टक्क पारामा। यहाँ एकै भारीको कमी थियो र एक भारी ल्याइयो। मेरो ठुलो मित्र पनि यहीँ रहेछ। मैले चाहिँ यहाँ खनाउनु पर्ने हुन्छ है त। यो ब्याट चाहिँ अब ढाक्यो होइन। एउटा मित्र ऊ यहाँ तल छ, अरू मित्र यी डाँडापारी पुगिसक्यो। त्यही हो, अब एक भारी लिएर आयो, यो ब्याट ढाक्यो। अब चाहिँ मैले अर्को ब्याटमा बोक्नु पर्ने हुन्छ, हेरौँ है त। देख्न सक्नुहुन्छ यहाँ पनि बोक्यो। यहाँ चाहिँ नजिक छ, घर यहीँ तल हो र ब्याट यहाँ हो। यहाँ एउटा, ऊ यहाँ पर छ अर्को। मैले एक भारी लिएर आयो होइन।
आज उता मित्रहरू हेर्न जाँदाखेरि मित्रहरू कता कता गएछ, 7:45 भइसक्यो। अब चाहिँ म धमाधम बोक्छु होइन, 9 बजीसम्म कति बोक्दो रहेछ यो ब्याटमा हेरौँ है त। ल अलराइट गाइज होइन, 9 बज्न 5 मिनट बाँकी छ। यो चाहिँ मेरो अन्तिम भारी हो होइन बिहानको। अब चाहिँ मैले यो भारी टक्क यहाँ खनाएर म चाहिँ मेरो मित्रहरू पनि हेर्न जानुपर्ने छ, अनि मेन भनेको वर्कआउट पनि गर्नुपर्ने छ। अब होइन मैले चाहिँ कति भारी बोकेँ भन्नुहुन्छ भने यो एक भारी, यहाँ पर 3 भारी र त्यो दुई दुई भारी गरेर 8 भारी र उताको एक भारीसँग 9 भारी बोकेँ आज चाहिँ होइन। अब चाहिँ म यो डोकोलाई घर राखेर, वर्कआउट गर्नको लागि पानी र त्यो मोबाइल अडाउने स्ट्यान्ड बोकेर जानुपर्ने हुन्छ। र मेरो मित्रहरू, सानो मित्र र ठुलो मित्र कता छन् त्यो पनि हेर्नुपर्ने हुन्छ। 2-3 चोटि गएर हेरेँ, त्यही भएर त्यो हेर्नु जानुपर्ने भएर चाहिँ मैले खासै धेरै बोक्न चाहिँ भ्याएन। अब म ठुलो सानो मित्र कता छ हेरेर मैले चाहिँ वर्कआउट गर्नुपर्ने हुन्छ है त। अब देख्न सक्नुहुन्छ ठुलो मित्रले टक्क मलाई हेरिरहनु भएको छ, ठुलो मित्रहरू चाहिँ यता चरिरहनु भएको रहेछ। मेरो सानो मित्र पार्टी चाहिँ कता जानुभयो? अलराइट गाइज होइन, मेरो सानो मित्रहरू चाहिँ यहाँ पारी खाइरहनु भएको रहेछ। अब ठिकै छ, उहाँ मित्रहरू त्यहाँ खाइरहनुहुन्छ। अब म मित्र चाहिँ के गर्नुपर्छ भन्दाखेरि वर्कआउट गर्नुपर्ने हुन्छ। म पनि वर्कआउट गर्नुको लागि ट्याक्क आइपुगिसकेँ, देख्न सक्नुहुन्छ। ट्याक्क पानी सानी लिएर आएर अब चाहिँ मैले वर्कआउट गर्नुपर्ने हुन्छ होइन। वर्कआउट गरेर जान्छु। 9:15 हुन लागिसक्यो। अब वर्कआउट गर्दाखेरि लगभग 10, 10:15, 10 या 10:15 हुन्छ होला। अनि म खानासाना खाएर, खाना खाइसकेपछि त्यसपछिको प्लान के बन्छ म हजुरहरूलाई जानकारी गराउँला है त। अलराइट गाइज होइन, 1:15 भइसक्यो, मैले खाना नि खाइसकेँ, खाना खाएर नि आराम गरेँ होइन, भिडियो अपलोड गरेँ सर्ट भिडियो। र अब चाहिँ म मल बोक्न लाग्यो होइन, 1:15 भएछ। अब 3 बजीसम्म म मल बोक्छु र 3 बजीसम्म मल बोकिसकेपछि हेरौँ कति ढाक्छ। र त्यसपछि चाहिँ फेरि मेरो मित्रहरूलाई फुकाएर म चाहिँ जानुपर्ने हुन्छ फेरि मित्रहरूसँग गोठालो है त। अब चाहिँ म मल बोक्छु है। ल गाइज, यहाँ 2 भारी भयो, बिहान एक भारी हालेको थिएँ, अब यहाँतिर एक भारी हाल्ने। अनि त्यसपछि यो चाहिँ ढाक्छ, यो ब्याट चाहिँ, यो ब्याट ढाकिसकेपछि मैले बोक्नुपर्ने हुन्छ त्यहाँ पल्लो ब्याटमा। मल चाहिँ मैले होइन ब्याटको लागि चाहिँ यो गरम बोक्नुपर्ने हो, यो गरममा। र यहाँ पनि त्यस्तै 10-12 भारी ल्याउनु पर्छ होला। र पल्लोमा मैले 9 भारी भयो र 10-11 भारी हाल्छु। र यो 4वटा गराको लागि ब्याट चाहिँ त्यो सानो गरामा राख्नुपर्ने हुन्छ है। यो गरा ठुलो छ, अस्ति नै गहुँ काटेको गरा हो होइन। त्यही हो गाइस, अब म चाहिँ भक्का भक् मल बोक्छु। अब मल बोक्ने बेलामा फेरि भिडियो गरिरह्यो भने फेरि ढिला हुन्छ, त्यही हो। अब मल ढाकिसकेपछि तपाईँहरूलाई भेट्छु है त। ल भारी हालिराखेको छ, मल सक्नु लाग्यो। अब चाहिँ यो एक भारी र अर्को एक भारी लानु छ, अब म लिएर जान्छु है त।
ल अल राइट गाइस, मेरो चाहिँ अब अन्तिम भारी है, यही हो अन्तिम भारी। अब यो बाह्रमा बोक्नुपर्ने हुन्छ होइन। अब चाहिँ यही हो अन्तिम भारी। अब म तपाईँहरूलाई खेतमा पुगिसकेपछि भेट्छु है। ल गाइज होइन, यही हो राख्ने चाहिँ, टक्क पारामा भारीहरू ट्याक्कै भइसकेको छ। अब एक भारी ट्याङ्गै यहाँ खनाइदिने हो, त्यसपछि सक्यो। ढालिदिइराखेँ, एउटा हातले मिल्दैन होइन। यहाँ चाहिँ मैले कति भारी लिएर आएँ भन्दाखेरि उयो रास 2 भारी, यो रास 3 भारी, यो 2 भारी र त्यो परको 3 भारी, यहाँ 10 भारी ल्याइयो। अनि चट्ट बाह्रमा मल ड्याङ्ग राखिसक्यो। अब आजलाई चाहिँ यति नै हो होइन भिडियो, आज यति नै। अब चाहिँ म टक्क पारामा खाजा खाएर मेरो मित्र, सानो मित्र र ठुलो मित्रलाई फेरि चराउनु जानुपर्ने हुन्छ, लानुपर्ने हुन्छ। बिहान मात्रै के चराएर चाहिँ पुगिँदैन। त्यही हो गाइस होइन, आजलाई चाहिँ भिडियो अब यति नै। यदि हजुरहरूलाई भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। अब के भन्नु त होइन, गाउँले जीवन मेरो यस्तै छ, जे छ त्यही देखाउने हो। ल ओके, बाई।